यो हो इलेक्ट्रिक कार जिकर यक्स, जुन चाहिँ प्रिमियम एसयुभी इलेक्ट्रिक कार रहेको छ र आजको यस भिडियोमा भने हामी यसको बारेमा सम्पूर्ण जानकारी राख्नेछौँ। जिकर यक्स कस्तो रहेको छ त, यसको पावर पर्फर्मेन्स के छ, मूल्य कति पर्छ, कहाँ सम्पर्क गर्ने, यसमा चाहिँ अरू विशेषताहरू के छ भन्ने विषयहरूको बारेमा डिटेलमा जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। यति बेला भने हामी थापाथली स्थित जिकरको सोरुममा आइपुगेका छौँ र यो गाडीको बारेमा सम्पूर्ण जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्ते।
परिचयबाट सुरुवात गर्नुहुन्छ सर।
हजुर, मेरो नाम चाहिँ सुजन श्रेष्ठ र विगत अहिले 3 महिनादेखि नै म यस जिकर एक्स, जुन चाहिँ हाम्रो शारदा ग्रुप अफ कम्पनीजले ल्याउँछ नेपालमा, कार्यान्वित छु।
हजुर, जिकर यक्स फाइनली नेपालमा भित्रिसकेका छ है, धेरैलाई थाहा पनि होला। कस्तो ब्रान्ड हो यो, नेपालको लागि किन उपयुक्त छ, त्यहीँबाट स्टार्ट गरौँ न सर।
हजुर, यो चाहिँ जिकर एक्स भनेर चाइनामा चाहिँ हजुरको जिली होल्डिङ्सले चाहिँ भित्राउँछ, जुन चाहिँ एउटा यो हजुरको भोल्भोको सब ब्रान्ड पनि भइहाल्यो।
हजुर हजुर
सो भोल्भोको EX30 र यो जिकर एक्स चाहिँ हजुरले एउटै प्लेटफर्म सेयर गर्छन्।
हजुर
र नेपालमा किन उपयुक्त छ भन्दा यो गाडी because हजुरको साइज पनि हेर्नुभयो भने it's compact, धेरै ठुलो पनि नै धेरै सानो पनि नै, जुन चाहिँ हाम्रो यो डेली लाइफ काठमाडौँको बिजी रोडहरूमा कम्युट गर्नलाई एकदमै उपयुक्त हुन्छ।
हजुर
र ग्राउन्ड क्लियरेन्स पनि हेर्नुभयो भने एकदम सुहाउँदो, राम्रो 191 mm को हजुरले ग्राउन्ड क्लियरेन्सहरू पाउनुहुन्छ।
ए
र अब यसमा युज हुने एडास भनेको चाहिँ यसको आफ्नै छुट्टै जिकर एडास भनेर छ, जुनमा चाहिँ हजुरले अरू गाडीमा पाउने एडास फिचर्सहरूमा चाहिँ यसमा केही थप हजुरले पाउनुहुन्छ, जुन चाहिँ म हजुरलाई अहिले भिडियोमा त्यो भन्नेवाला छु सबै यसको फिचर्सहरू।
हजुर। र यसको हामीले फिचर्सहरू, एक्सटेरियर, इन्टेरियर डिजाइनहरू अनि पावर पर्फर्मेन्स, त्यस्तै गरेर चाहिँ फाइनेन्स, एक्सचेन्ज, अरू सुविधाहरू के छ भनेर डिटेलमा जानकारी त लिने नै छौँ। र यसको एक्सटेरियर डिजाइनबाटै अलिकति बताइदिनु सर, यसलाई कसरी डिजाइन गरिएको छ, अगाडिको लुक्सबाटै अलिकति बताइदिनु।
हजुर, यो गाडी चाहिँ हजुरको चाइनामा चाहिँ उनीहरूले BMV भनेर प्रमोट गर्छ।
हजुर
BMV भनेदेखि हजुरको BMW, Mercedes र भोल्भो हो, त्यही तिनवटा कम्पनी मिलेर चाहिँ बनेको हो यो गाडी चाहिँ। स्पेसल्ली हजुरले अब च्याचिसहरू हेर्नुभयो भने सबै भोल्भोकै पाउनुहुन्छ। भोल्भो भन्ने बित्तिकै वर्ल्डको सेफेस्ट गाडीमा गनिन्छ।
हजुर
अब लुक्सकै कुरा गर्नु पर्दाखेरि चाहिँ अगाडि एकदम यो ड्यासिङ अग्रेसिभ लुक्स हजुरले देख्न सक्नुहुन्छ, जस्तै यो डबल एज डिआरएल्सहरू पाउन सक्नुहुन्छ। यो चाहिँ हजुरको डिआरएल मात्र नभइकन हजुरको साइड इन्डिकेटरको पनि काम गर्छ यसले। एन्ड त्यसकै तल हजुरले हेर्न सक्नुहुन्छ यो हेडलाइटको लागि कलम चाहिँ यतापट्टि दिएको छ र डुअल टोन बम्परहरू हजुरले हेर्न सक्नुहुन्छ, जुनमा चाहिँ पियानो ब्ल्याक एकदमै प्रिमियम युज गरेको हुन्छ, पियानो ब्ल्याकहरू युज गरेको छ, ग्रिल्सहरू भयो। अनि अगाडि यो टोको लागि पनि एउटा ठाउँ दिएको छ यताबाट। अनि हेर्नुभयो भने यता फ्रन्ट सेन्सर्स एन्ड क्यामेरा दिएको छ। अनि ठ्याक्कै यो बोनेटमा हेर्नुभयो भने चाहिँ हजुरले जिकरको लोगो देख्नुहुन्छ। यो लोगो चाहिँ हजुरको खास the first light of the day भनेर यो चाहिँ रेज हो, जुन चाहिँ अब हजुरले जिकरको कुनै गाडीको भिडियोहरूमा हेर्नुभयो भने चाहिँ हजुरले अझै राम्रोसित बुझ्न सक्नुहुन्छ। अनि यो जिकरको बारेमा मैले पहिला पनि त भनिसकेको छु, बट यो यसको नि एउटा मिनिङ छ, यो जिकर चाहिँ किन नाम राखेको भनेर। जेट भनेको चाहिँ हजुरको इनिसियल पोइन्ट भयो, जुन चाहिँ जेरो भनेर, अनि इन्फाइनाइट पोसिबिलिटिज, अनि यो EE stands for हजुरको electric evolution era, and KR भनेको चाहिँ एउटा क्रिप्टन भनेर एउटा ग्यास हो, जुनलाई चाहिँ तपाईँको इलेक्ट्रिफाइड गऱ्यो भने चाहिँ लाइट प्रड्युस गर्छ। सो त्यही तपाईँको एउटा मिनिङफुल जिकर एक्स भनेर चाहिँ यसको मोडल भयो।
हजुर।
एन्ड
र यसको अब ओभरअल अगाडिको लुक्स त निकै राम्रो तरिकाले डिजाइन गरेको छ। यसको साइड प्रोफाइल पनि अलिकति हेरौँ सर। साइडमा हामीले के के पाउन सक्छौँ, टायर साइज, ग्राउन्ड क्लियरेन्स अनि विन्डो फिनिसिङहरूदेखि लिएर अरू के के कुराहरू छ सर?
हजुर, साइड प्रोफाइलमा हेर्नु भने चाहिँ एकदम यो स्विपिङ डिजाइन छ, एरोडाइनामिक्स हजुरको डिजाइन गरेको छ। अब साइडमा हेर्नुभयो भने पनि यो व्हिल आर्चेसहरूमा पनि हजुरले पियानो ब्ल्याक प्लस साइडमा पनि तपाईँले सेन्सर्सहरू देख्न सक्नुहुन्छ जुन यतापट्टि प्लेसमेन्ट छ। सो कुनै साइडबाट गाडी आउँदाखेरि पनि हामीलाई नोटिफाई हुने भयो। र व्हिलको कुरा गर्दाखेरि चाहिँ यसमा 19 इन्चको व्हिल दिएको छ, जुन चाहिँ कन्टिनेन्टलको टायर्सहरू प्लस यो डायमन्ड कट एलोय व्हिल्स भन्छौँ हामीले, विथ हजुरको डिस्क ब्रेकहरू विथ एबिएस फिटेड। यो चाहिँ 4 च्यानल हजुरको एबिएसवाला भयो। एन्ड साइडमा पनि ड्युअल टोनहरू युज गरेको हुन्छ।
हजुर, र यसको ग्राउन्ड क्लियरेन्स पनि 191 mm पाउन सकिने भयो।
191 एमएमको ग्राउन्ड क्लियरेन्स हजुरले पाउनुहुन्छ मजाले, जुन चाहिँ एकदम गाडीको लोवेस्ट पोइन्टबाट नापिएको हो।
ए, मिररमा पनि यो भ्यू 360 भ्यू हो।
हजुर, यो मिररमा पनि हजुरको यतै क्यामेरा जडान हुन्छ। र बेस्ट पार्ट यो गाडीमा के छ भन्दाखेरि हजुरको मिररहरू फोल्ड गर्नु पर्दाखेरि चाहिँ अरू गाडीमा चाहिँ हजुरको त्यो क्यामेरा पनि फोल्ड हुन्छ, बट यसको चाहिँ प्लेसमेन्ट हजुरको मिरर र यो क्यामेराको प्लेसमेन्ट छुट्टै छ। सो if mirror fold भए पनि हजुरको क्यामेरा चाहिँ 360 चाहिँ हजुरले मजाले पाउनुहुन्छ। एन्ड साइड इन्डिकेटर्स देख्नुहुन्छ। र यो मिरर चाहिँ हजुरको इलेक्ट्रिकली हजुरको फोल्डेबल भयो, प्लस हजुरको हिटिङ अनि हजुरको अटो डिपिङ र अनि ब्लाइन्ड स्पट डिटेक्टर पनि हुन्छ, जुन चाहिँ एकदमै प्रिमियम छ।
ए, र हजुर, निकै राम्रो तरिकाले डिजाइन गरेर छ। यसको रियर पार्ट पनि अलिकति बताइदिनु सर, त्यसपछि हामी इन्टेरियर हेर्नेछौँ।
हजुर, यो सबै फ्रेमलेस, हजुर यो सबै फ्रेमलेस डिजाइन गरेको हुन्छ।
ए, विन्डो पनि फ्रेमलेस नै रहेछ।
फ्रेमलेस डोर्स, फ्रन्ट एन्ड चारैवटा ढोकाहरू सबै फ्रेमलेस पाउनुहुन्छ।
ए
र युनिक भनेको यसको हजुरको अरू जस्तो डोर ह्यान्डल यसरी बाहिर निकाल्नु पर्दैन, यो चाहिँ हजुरको यसरी रिट्र्याक्टेबल हुन्छ, जुन चाहिँ हामीले हात राख्ने बित्तिकै सेन्स गरिहाल्छ।
ए
हजुर, अब यसको रेयरको बारेमा कुरा गर्नुपर्दा चाहिँ जिकरमा हजुरले यो स्पोइलरहरू देख्न सक्नु नै हुन्छ विथ ब्रेक लाइट्सहरू, जुन यता माथि स्पोइलरमा पनि दिएको छ। र यसमा पछाडिको हजुरको रेयर भ्यूमा चाहिँ यो वाइपर्सहरू प्लस हजुरको डिफगर लाइन्सहरू दिएको छ, जसले गर्दाखेरि पछाडिकोमा हजुरको बाफिने त्यस्तो चाहिँ हुँदैन। अनि यो जिकरको ब्रान्डिङ पनि हजुरले अरू गाडीमा चाहिँ बाहिर हुन्छ भने यसको चाहिँ भित्रै हजुरले पाउन सक्नुहुन्छ। र यो फ्लोटिङ टेल लाइट्सहरू भयो। यो गाडी जिकर एक्स भएको भएर यता हजुरले एउटा एक्सको लोगो पनि एम्बुस गरेको देख्न सक्नुहुन्छ। पछाडि हेर्नुभयो भने यो रेयर भ्यू क्यामेराहरू भइहाल्यो र पछाडि पनि हजुरको टो हुकको लागि ठाउँ र यो बाइक सेन्सर्सहरू। प्लस युनिक कुरा भनेको हजुरको यसमा चाहिँ रेयर भ्यू हजुरको रेयर फग ल्याम्प्सहरू पनि आउँछ, जुन चाहिँ नर्मली अरूमा फ्रन्टमा मात्र हुन्छ। र म अब यसको डिक्की पनि एकचोटि खोलेर देखाइदिइहाल्छु।
हजुर, धेरैको चासो रहन्छ होइन, बुट स्पेस कति पाउन सकिन्छ भनेर।
हजुर,
कति लिटर छ सर यसमा?
बुट स्पेस हजुरको 362 लिटर्सको छ, which is very good. हजुरको चारवटा, दुईवटा ठुलो र दुईवटा सानो सुटकेस चाहिँ मजाले अटाउँछ। अनि पछाडि रेयर पार्सल ट्रेहरू पनि दिएको छ र हजुरलाई अलि कार्गो नेटहरू छ भए त्यहाँ हुक्सहरू पनि हजुरले पाउन सक्नुहुन्छ।
ए, तलपट्टि के छ, एसेसरिजहरू पनि प्रोभाइड गरेको
तलपट्टि चाहिँ हजुरको यसमा यो कनेक्टर केबलहरू पाउन सक्नुहुन्छ। हल्का स्पेस यो तल खादाखुद्री सामानहरू हजुरले यता यसमा पनि लाउन सक्नुहुन्छ। र त्यहाँ एउटा हजुरको इमर्जेन्सी यो रिफ्लेक्टरहरू दिएको छ। लाइट्सहरू पनि हजुरले हेर्न सक्नुहुन्छ पछाडि बुद्धिस्टको लागि।
ए,
एन्ड जस्ट यो वान टचमै हजुरको क्लोज पनि हुन्छ।
बुट क्लोज गर्नु पनि मिल्यो, हाइड्रोलिक।
हजुर, यो पुरै हाइड्रोलिक हुन्छ।
र सर यसको चाहिँ निकै राम्रो एट्र्याक्टिभ तरिकाले एक्सटेरियर डिजाइन गरेको रहेछ र यसमा त इन्टेरियर पनि उत्तिकै राम्रो होला है। हाम्रो दर्शकहरूको लागि अलिकति इन्टेरियरमा के के पाउन सक्छौँ त्यो कुराहरू पनि यसो बताइदिनुहोस्।
हजुर, यसमा यो गाडीमा चाहिँ अलमोस्ट सबै कुरा चाहिँ यो ड्यासबोर्डबाट नै हुन्छ भन्नु पर्ला। जस्तै यो बाहिरको मिरर फोल्डिङहरू भयो, यहाँ देख्नुहुन्छ। डोर ओपनिङ पनि यता साइन दिइरहेको छ, मिरर ओपन र क्लोज, अनि हजुरको विन्डो ओपन क्लोज र डिक्की पनि यतैबाट हजुरले ओपन क्लोज गर्न सक्नुहुन्छ। हजुर, यो स्टेरिङ चाहिँ हजुरले हेर्नुहुन्छ एकदमै प्रिमियम फिनिस दिएको छ। सबै यो हजुरको नन भिगन लेदरले चाहिँ यसलाई ऱ्याप गरेको हुन्छ। चाहिँ टु स्पोक स्टेरिङ भयो, अहिलेको ट्रेन्डिङमै छ भनौँ न। एन्ड एकदम हजुरलाई ह्यान्डी फिल हुन्छ यो, नर्मली अरू जस्तो हुन्छ। यो चाहिँ हजुरको टिल्ट र टेलिस्कोपिक भयो, हजुरको कुनमा चाहिन्छ हजुरले आफ्नो कम्फर्टेबल पोजिसनमा एडजस्ट गर्न सक्नुहुन्छ। र अगाडिपट्टि हजुरले स्क्रिन देख्न सक्नुहुन्छ, जसमा चाहिँ हजुरले एउटा अब ट्रिप मिटरहरू भयो र हजुरको एफएम कन्ट्रोल अरू मल्टिमिडिया एन्ड हजुरको एसी यतैबाट पनि हजुरले कन्ट्रोल गर्न सक्नुहुन्छ।
र यो साइडको इन्डिकेटरमा चाहिँ हजुरले हेर्नुभयो भने चाहिँ यहीँबाट हजुरको गियरहरू सबै कन्ट्रोल हुने भयो। एन्ड हजुरको क्रुज कन्ट्रोल पनि यतैबाट हुने भयो। अब यताबाट हजुरको सर्टकट यो बटनहरू दिएको छ, जसबाट चाहिँ हजुरले एडजस्ट गर्न सक्नुहुन्छ च्यानल चेन्ज, भोल्युम अथवा एसीको टेम्परेचरहरू। प्लस यतापट्टि साइडमा चाहिँ यो हजुरको क्रुज कन्ट्रोलको लागि भयो र यो जस्ट वान क्लिकमा हजुरले भोइस कमान्ड पनि एक्टिभेट गर्न सक्नुहुन्छ। एन्ड विन्डोजको वाइपर्स र हजुरको यो इन्डिकेटर्सहरूको लागि चाहिँ यतापट्टि दिएको छ, यताबाट हजुरले कन्ट्रोल गर्न सक्नुहुन्छ।
हजुर, र त्यस्तै गरेर हामीले यहाँ स्क्रिन पनि देखिरहेको छौँ है सर, निकै ठुलो पनि छ। कति साइजको छ अनि यसमा चाहिँ के के फङ्सनहरू हामीले पाउन सक्छौँ?
हजुर, यो गाडीमा चाहिँ जिकरमा हजुरले पाउनुहुन्छ यो 15 इन्चको लार्ज स्क्रिन पाउन सक्नुहुन्छ। र यताबाट हजुरले धेरै कुराहरू जस्तै अलमोस्ट सबै फङ्सनहरू, सिट एडजस्टमेन्टहरूदेखि लिएर ड्राइभर एन्ड प्यासेन्जरको दुवै यताबाट भयो। प्लस अगाडिको यो दुईटा सिट भेन्टिलेसनहरू पनि छ, जुन चाहिँ हजुरले यहीँबाट कन्ट्रोल गर्न सक्नुभयो यो साइडबाट।
ए
अनि मेन भनेको यो बटनबाट नै हो हजुरको अलमोस्ट अब लाइटिङहरू, यो एम्बिएन्ट लाइटिङहरू पनि हजुरले चेन्ज गर्न सक्नुहुन्छ।
ए
अब आफ्नो डिजायर्ड कलरमा कुन चाहिँ चाहिन्छ त्यो हजुरले चेन्ज गर्न सक्नुहुन्छ। र हजुरको एक्सटेरियरको लाइट सेटिङहरूदेखि लिएर डोर्स एन्ड विन्डोजहरू भयो, अब हजुरको चार्जिङ के कति छ हाम्रो पर्सेन्टेजहरू सबै यताबाट हेर्न सक्नुभयो। र हजुरले अब मेन यो ड्राइभिङ मोडहरू चाहिँ हजुरले यताबाट चेन्ज गर्न सक्नुहुन्छ। अब हजुरलाई कतिको चाहिन्छ acceleration, comfort, standard and sport. Generally हामीले स्ट्यान्डर्डमै चलाउँछ, अब अलिकति हामीलाई सिटी ड्राइभमा भनेको यो कम्फर्टमा नि गर्न सक्छौँ।
हजुर,
सो स्टियरिङहरू पनि हजुरलाई स्पोर्ट अर कम्फर्ट अर नर्मल कुन चाहिँ हुन्छ हजुरले आफूले एडजस्ट गर्न सक्नुहुन्छ। अटो होल्डदेखि लिएर हजुरको snow mode, stability control, hill डिसेन्टहरू सबै पाउन सक्नुहुन्छ। अनि मोस्टली भनेको यसमा यो जिकर एडास भनेर छ, जुन चाहिँ अब हजुरलाई अब कहिलेकाहीँ रेडार सेन्सर्सहरूको अलिकति एनोइङ नोइजेसहरू मन पर्दैन भने हजुरले यहीँबाट सबै चेन्ज गर्न सक्नुहुन्छ। स्पिड लिमिटेसनदेखि लिएर rear traffic alert, front traffic alert, door opening वार्निङहरू सबै हजुरलाई इजी नै छ। जस यताबाट हेर्न सक्नुभयो भने हजुरले 10-15 मिनट एकचोटि टाइम दिनुभयो भने हजुरले मजाले बुझ्न सक्नुहुन्छ। सेफ्टी एन्ड सेक्युरिटीमा के राख्ने, अब ब्लुटुथ कनेक्टिभिटीको लागि यहीँ भइ नै हाल्यो, हजुरले यता कनेक्ट गरेर आफ्नो मोबाइलबाट गुगल म्याप्स अरू कुनै मल्टिमिडियाहरू थ्रु एक्सेस गर्न सक्नुभयो। जनरली यो भइहाल्यो। अनि हजुरको अब यो माथिबाट स्लाइड गर्दाखेरि हजुरको सर्टकट किजहरू पनि दिएछ कहिलेकाहीँ, जस्तै यो साइड मिरर एडजस्टहरू, अब यो फ्याटिक वार्निङहरू भयो, अनि लेन किप असिस्टहरू, यिनीहरू सबै यतैबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। अनि मेन मेनुको यता भयो, यहाँबाट हजुरले अब भनौँ न ग्यालेरी एक्सेस, अब हजुरलाई ड्यास क्यामहरू जानु पऱ्यो भने फर सपोज यहाँबाट हजुरलाई योमा चाहिँ हजुरले भिडियोदेखि लिएर फोटोहरू सबै खिच्न सक्नुहुन्छ, इभन टाइम ल्याप्स पनि खिच्न सक्नुहुन्छ।
ए यहीँबाट भिडियो रेकर्ड पनि गर्न मिल्ने।
हजुर, यहीँबाट हुन्छ।
भ्यू पनि हेरौँ न, यो 360 भन्नु है।
हजुर, 360को लागि चाहिँ जस्ट यही हजुरको 360 बटनमा दबाइदिनु भयो भने हजुरले गाडीको यो ट्रान्सप्यारेन्ट भ्यूदेखि लिएर अब हजुरको फ्रन्ट, रियर वाइड हैन, अगाडिको अब दायाँ बायाँ, पछाडिको दायाँ बायाँ भ्यू यहीँबाट गर्न सक्नुहुन्छ।
हजुर,
र यसमा यो हजुरको पार्क असिस्ट भनेर पनि छ। अहिले चाहिँ हजुरको यो गाडी एक्जिबिसन मोड भएर भएन, बट हजुरले अटो पार्क असिस्ट फिचर्सहरू पनि यसमा पाउन सक्नुहुन्छ। र अब यसमा भनौँ यता सर्टकट किजहरू यहाँ पनि जस्तै छ भने।
धेरै कुराहरू चाहिँ हामीले यहीँ स्क्रिनबाट पनि कन्ट्रोल गर्न मिल्ने रहेछ है।
हजुर,
यहीँबाट स्लाइड गरेर पनि धेरै कुराहरू आफूले सर्टकटमा पनि राख्न मिल्ने भयो, आफ्नो आवश्यकता अनुसार यो सेटअप गर्न पनि मिल्ने भयो।
हो हजुर।
र त्यस्तै गरेर हामीले सेफ्टीकै कुरा जोडिन्छ भने सर यसमा कतिवटा एयरब्यागहरू पाउन सक्छौँ?
यसमा हजुरको 7वटा एयरब्याग पाउनुहुन्छ, जुन चाहिँ यो अगाडिको ए पिलरमा दुईटा र हजुरको दुईटा, एउटा ड्यासबोर्डमा र एउटा स्टियरिङ व्हिलमा भयो, पछाडि प्यासेन्जर सिटमा दुईटा र एउटा युनिक भनेको हजुरको फार साइड एयरब्याग भनेर हुन्छ, जुन चाहिँ हजुरको अगाडिको ड्राइभर र को ड्राइभरको बिचबाट खुल्छ यो साइडबाट चाहिँ, ताकि केही इम्प्याक्ट अब एक्सिडेन्टल केसहरूमा चाहिँ दुईजनाको इम्प्याक्ट नपरोस् भनेर।
ए र त्यस्तै अरू सेफ्टी फिचर्सहरू हामीले के के पाउन सक्छौँ?
अटो होल्डहरू, हजुरको यो लेन किप असिस्टहरू, अनि front cross traffic, rear cross traffic, अनि अब सेन्सर्सहरू पनि हजुरलाई सबै दिएकै हुन्छ। प्लस यो गाडी भनेको हजुरको तिनटै टेस्टमा 5 स्टार पाएको गाडी हो, जुन चाहिँ हजुरको युरोपियन एनक्याप, ग्लोबल एनक्याप र एसियन एनक्याप र चाइनिज एनक्यापहरू सबैमा हजुरको 5 स्टार रेटेड गाडी हो।
हजुर। ए
सेफ्टी वाइज चाहिँ नो कम्प्रोमाइज। हजुरको च्यासिस पनि एकदमै बाक्लो छ नर्मली अरू गाडीको भन्दा। हजुरले त्यो बुट खोल्दै देख्नुभयो होला कि त्यो साइडबाट एकदमै बाक्लो थियो च्यासिसहरू पनि।
हजुर। र त्यस्तै गरेर यो हाम्रो स्पिकरहरू कस्तो छ, के छ साउन्डको लागि?
हजुर, यो गाडी चाहिँ अलि अब प्रिमियम नै सेगमेन्ट भएको भएर चाहिँ सबै स्पिकर साउन्ड सिस्टमहरू पनि प्रिमियम नै युज गरेको छ। हजुरले यामाको साउन्ड सिस्टम पाउन सक्नुहुन्छ, which is very good. यो 13वटा स्पिकर जडान गरेको छ स्पिकरमा र sound quality it's way more भनौँ न सुपेरियर then others. अनि एउटा इन्ट्रेस्टिङ फ्याक्ट भन्दाखेरि चाहिँ यो हजुरको मल्टिमिडिया कनेक्ट गर्दाखेरि चाहिँ एम्बियन्ट लाइटिङहरू पनि एज एन इक्वलाइजर काम गर्छ क्या।
ए म्युजिकसँगै यो लाइटहरू पनि?
इभन यो अगाडिको दुइटा, हजुर यो अगाडिको दुइटा स्पिकरमा पनि त्यो लाइटहरू हजुरले जस रातिको टाइममा हेर्नुभयो भने चाहिँ एकदमै अट्र्याक्टिभ देखिन्छ।
हजुर।
इभन यो साइड डोर्समा पनि त्यो हजुरको लाइटहरू चेन्ज हुने र एज अ इक्वलाइजर वर्क गर्छ।
ए त्यस्तै गरेर यो लाइटहरू यहीँबाट ए हेजर्ड लाइट भइगयो है।
हजुर, हेजार्ड लाइट भयो।
हजुर।
अनि यसमा चाहिँ अब यो भनौँ न रिडिङ ल्याम्प्सहरू चाहिँ यसरी हजुरले इन्टेन्सिटी घटाउनु बढाउन सक्नुहुन्छ र एउटा यो वार्म लाइट भयो र हजुरको अर्को क्लिपमा यो ब्राइट लाइट भयो, व्हाइट लाइटहरू पाउन सक्नुहुन्छ।
ए ए ए र सर यता तलपट्टि हामीले देखिरहेका छौँ।
हजुर, अगाडिपट्टि यो सानो कम्पार्टमेन्ट पाउन सक्नुहुन्छ, जुन चाहिँ यसमा हजुरले केही डकुमेन्टहरू, कार्डहरू अथवा त्यो राख्न सक्नुहुन्छ। र अगाडि हेर्नुभयो भने दुईवटा हजुरको युएसबी टाइप सीहरू दिएको छ। सो यताबाट हजुरले अब चार्ज गर्नु पनि मिल्यो र अथवा कुनै हजुरको भनौँ न टाइप सी पेन ड्राइभ छ भने हजुरले एज अ मल्टिमिडिया त्यो पनि युज गर्न सक्नुहुन्छ। र सानो एउटा हुक पनि दिएको छ। अब सबैले यो चाहिँ सिगरेट लाइटर भनेर हजुरको चुकेको थियो, बट होइन, यो चाहिँ हजुरको हुकै हो, केहीहरू युज गर्न सक्नुहुन्छ।
ए त्यस्तै कप होल्डरहरू भयो है, यहाँ पनि होल्डरहरू रहेछ।
कप होल्डर पनि हुन्छ र यो स्लाइडिङ हुन्छ। र अगाडि यता पनि एउटा हजुरको वायरलेस चार्जर दिएको छ।
ए यहाँ हामीले वायरलेस मोबाइल राखेर चार्ज गर्न पनि मिल्यो सँगै आर्मरेस्ट।
हजुर, मजाले वायरलेस 50 वाटको हुन्छ।
हजुर।
अनि यो चाहिँ हजुरको चार्जर मात्र नभइकन यसबाट हजुरको एयर फ्लो पनि हुन्छ, जसले गर्दाखेरि मोबाइल तात्तिने त्यो डर चाहिँ भएन हजुरलाई।
ए
अनि सबै एकदम प्रिमियम यो रोज गोल्डहरू युज गरेको छ।
ए
यसमा स्टोरेज यो पछाडिपट्टिको कम्पार्टमेन्टमा हजुरले अलिकति अब यसमा गाडीमा अगाडि ग्लोब बक्स नभएको कारणले गर्दाखेरि चाहिँ यतापट्टि हजुरले ग्लोब बक्सको युटिलाइजेसन चाहिँ यसबाट यो कम्पार्टमेन्टबाट लिन सक्नुभयो।
ए के सामानहरू
हजुर, यो गाडीको साइडमा हेर्नुभयो भने चाहिँ हजुरले यो विन्डोको लिभर्सहरू हेर्न सक्नुहुन्छ, जुन चाहिँ एकदम एयरक्राफ्ट स्टाइल लिभर भन्छ हामीले। अब नर्मली अरूमा प्लास्टिक युज गरेको हुन्छ, बट यसमा चाहिँ हजुरले यो फलामको देख्न सक्नुहुन्छ, which is very premium. चारैवटा विन्डोको यहीँबाट कन्ट्रोल गर्न सक्नुभयो। र यो हजुरको डोर ओपनिङको लागि पनि यसलाई चाहिँ बटनै दिएको छ, यो पनि हजुरको फलामकै दिएको हुन्छ। अनि यता पनि हजुरले एसी भेन्टहरू माथिबाट पनि देख्न सक्नुहुन्छ। हजुर, अनि नर्मली अरू इलेक्ट्रिक गाडीमा भन्दा चाहिँ यसमा भिन्न के छ भन्दाखेरि इमर्जेन्सी केसको लागि यहाँ एउटा फिजिकल बटन पनि दिएको छ। अगाडिको दुइटै डोरमा हुन्छ यो चाहिँ। डोरहरू कहिलेकाहीँ इमर्जेन्सी केसमा खोल्नु पऱ्यो भने चाहिँ यताबाट हजुरले यो उठाउनु बित्तिकै खोल्न सक्नुभयो। हजुर, यो अगाडि जुन देख्न सक्नुहुन्छ मिरर, यिनीहरू पनि हजुरको वान टचमै अप, वान टचमा डाउन, इभन ड्राइभर साइडमा मात्रै नभएर चारैवटा साइडमा हुन्छ। यो चाहिँ हजुरको अब डबल लेयर टिन्टेड ग्लास हुन्छ। नर्मली हामीले बाहिरको नोइजहरू चाहिँ एकदमै क्यान्सलै हुन्छ, अलमोस्ट एकदम साउन्ड प्रुफ क्याबिन हजुरले पाउन सक्नुहुन्छ because of यो विन्डोको कारणले गर्दाखेरि। यो ओआरबिएमहरू ओपन क्लोज गर्नलाई पनि हजुरको फिजिकली गरिराख्नु परेन, यहीँ हजुरको बटन हुन्छ। सो यतैबाट हजुरले ओपन क्लोज गर्न सक्नुहुन्छ।
भनेको नर्मली अरूमा त त्यो तलको क्यामेरासहित फोल्ड हुन्छ है, र यसमा चाहिँ मिरर मात्रै हुने भयो।
क्यामेरासहित फोल्ड हुन्छ, बट यसमा चाहिँ त्यो हुँदैन। हजुर, क्यामेराको पोजिसन चाहिँ एज it is stable नै हुन्छ। हजुर, यो गाडीमा चाहिँ हजुरले अगाडि सानो फ्रङ्क्स पनि पाउनुहुन्छ। यो बनेट चाहिँ हाइड्रोलिक हुन्छ, त्यस्तो केही हजुरले अड्काइराख्नु परेन। र स्पेस हजुरले हल्का स्पेस पाउनुहुन्छ। यसमा चाहिँ सानो 12 देखि 15 लिटर जतिको स्पेस पाउनुहुन्छ। अब वाइपरको लागि पनि यहीँ ठाउँ दिएको छ। ब्रेक ओइलहरू र हजुरको कुल्यान्ट भनौँ न, त्यसको लागि पनि हजुरले यहीँ पाउन सक्नुहुन्छ। सबै स्पेसल्ली एकदम राम्ररी प्याक गरेको हुन्छ, नर्मली अरू जस्तो त्यो खुल्ला चाहिँ छैन। यो गाडीमा पछाडि रियर सिटमा पनि जस्तै मेरो हाइट भनौँ न 5'10 छ र मेरो लागि लेग स्पेस पनि हजुरले जस मजाले पाउनुहुन्छ नर्मली यता। अनि बिचमाको लागि यता आर्मरेस्ट पनि दिएको छ विथ कप होल्डर्स, ग्रिपवाला हुन्छ, हजुरले दुईवटा ह्यान्ड अपरेट गरिराख्नु पर्दैन। अनि यो रेयर सिटको तल पनि एउटा USB type C पाउन सक्नुहुन्छ चार्जिङ। अनि अर्को भनेको हजुरको यता चाइल्ड सिट, यो एङ्कर्सहरू पनि हजुरले पाउन सक्नुहुन्छ। र यो गाडीमा हजुरले आधी आधी गरेर यो 60-40 स्प्लिट सिट हुन्छ, जुन हजुरले ढल्काउन सक्नुहुन्छ यता जस्ट वान क्लिकमा। यसको गर्छ भने यतापट्टि पनि यो लिभर हजुरले स्ट्र्याप गर्नु भने यसरी जस तिनजना ट्राभल गर्दाखेरि अलिकति लगेजहरू हजुरलाई छ भने हजुरले यो सिट हल्काएर चाहिँ मजाले हजुरले ट्राभल गर्न सक्नुभयो।
र सर यो गाडीको डिजाइन पनि हेऱ्यौँ हामीले, यसमा के के फिचर्सहरू छ भनेर भनिसक्नु भएको छ र केही कन्फ्युजन भयो भनेदेखि हामी डिस्क्रिप्सनमा नम्बर पनि राखिदिनेछौँ। र मेन कुरा बुझ्न चाहने कुरा त अझै बाँकी नै छ, जस्तो यसमा ब्याट्री पावर, मोटर पावरहरू के कस्तो पाउन सक्छौँ, कुन छ ब्याट्री मोटर होइन, त्यसमा ग्यारेन्टी वारेन्टी के छ, त्यो कुराहरू पनि यसो बताइदिनुहोस्।
हजुर, यसमा हजुरको ब्याट्रीको कुरा गर्दै यसमा 66 वाटको हजुरले एनएमसी ब्याट्री पाउन सक्नुहुन्छ। र यसको मोटर पावरको कुरा गर्नुपर्दाखेरि चाहिँ अहिलेसम्मकै सबसे वान अफ the most 200 kilo वाटको हजुरले पिएमएस मोटर पाउन सक्नुहुन्छ।
ए, ब्याट्री कुन छ, कुन कम्पनी?
र हजुरको सिएटिएल अनि एनएमसी ब्याट्री नै भयो 66 किलो वाटको।
हजुर। ए
अब खास हामीले चाहिँ गोल्डन ब्याट्री भन्छौँ त्यसलाई, अब अरूभन्दा नि हजुर अलिकति फायर प्रुफ हुने भन्छ यो ब्याट्रीहरू पनि।
ए ए यसलाई फुल चार्ज गर्न कति टाइम लाग्छ अनि एकचोटि फुल चार्जमा कति रेन्ज पाउन सक्छौँ सर हामीले?
हजुर, यो डिसीमा चाहिँ हजुरको 0 to 80 it's हजुरको 25 मिनट भनौँ न, 25देखि 30 मिनट्समा चाहिँ यो हजुरको 80% चार्ज हुनुभयो। र घरको अल्टरनेटिभ लाइनमा चाहिँ हजुरको अलमोस्ट 9 आवर्सको भनौँ न, इफ हजुरको गाडी 20% छ भने चाहिँ यसले हजुरको 9 घन्टामा चाहिँ फुल चार्ज गरिदिन्छ। घरको लाइनमा हामीले चाहिँ हजुरहरूलाई 7 किलो वाटको चार्जर पनि प्रोभाइड गर्छौँ।
ए ए
र हजुरको वारेन्टीको कुरा थियो, वारेन्टीको कुरामा हजुर हामीले चाहिँ अब बोथ मोटर र हजुरको ब्याट्रीमा चाहिँ 8 years or 1,60,000 किलोमिटर्सको हामीले वारेन्टी दिन्छौँ।
हजुर, ब्याट्री मोटरमा वारेन्टी। हजुर। ए, ओभरअल अरू पार्ट्सहरूमा पनि वारेन्टी प्रोभाइड गर्नुभएको हुन्छ कि के छ?
त्यो बाहेक हामीले इलेक्ट्रोनिक्सहरूमा चाहिँ 4 इयर्सको दिन्छौँ। अनि अब अरूको भनेको अब स्पेयर पार्ट्सहरूदेखि लिएर त्यो सबैको जिज्ञासा हुन्छ नै। अब स्पेयर पार्ट्सहरू पनि सबै चाइनाबाटै आउने भएको कारणले अरू गाडीभन्दा चाहिँ भिन्न के छ भन्दाखेरि यसमा चाहिँ चाइल्ड पार्ट्सहरू पनि पाउन सक्नुहुन्छ, जुन चाहिँ अब कुनै एउटा सामान बिग्रियो भने त्यसको होल युनिट चेन्ज गर्नु पर्दैन, हजुरले चाइल्ड पार्ट्सहरू पनि पाउन सक्नुहुन्छ।
ए, धेरैको त इभीमा त्यही नै अलिकति कन्फ्युजन छ, आफ्टर सेल सर्भिस अनि पार्ट्सहरू पाइन्छ पाइँदैन भन्ने कुराहरू, त्यसमा चाहिँ उहाँहरूले ढुक्क भएर लिन सक्नुहुन्छ कि के छ?
हजुर हजुर, मजाले, because अब हामीले चाहेको खण्डमा भनौँ न, because अब अलरेडी स्पेयर पार्ट्स गाडीभन्दा पनि पहिला आजभोलि स्पेयर पार्ट्सकै कुरा आउँछ। सो स्पेयर पार्ट्स पनि हामीसँग छ ढुक्क। हजुरले यता हाम्रो सिधा पाइला स्थित वर्कसपमा भिजिट गरेर त्यो बुझ्न सक्नु पनि हुन्छ।
ए
स्पेयर पार्ट्स अब नर्मली सर्भिसको लागि पार्ट्सहरू त हुने भइहाल्यो जनरल सर्भिसको, त्यो बाहेकको अब हजुरको कुनै मेजर पार्ट्सहरू गएमा पनि त्यस्तो महँगो चाहिँ छैन, जो हाम्रो मनस्थितिमा चाहिँ त्यस्तो छ तर छैन, मजाले पाउँछ।
ए
एकचोटि भिजिट गर्नु होला,
ए सर्भिस सेन्टर चाहिँ हजुरको सीतापाइलामा भयो।
सीतापाइलामा छ सर।
ए, र यसमा कतिवटा भेरिएन्टहरू अभाइलेबल छ अहिले नेपालमा?
नेपालमा आउनेमा अहिले हामीसँग यही एउटै भनौँ न फुल अप्सन रेयर व्हिल ड्राइभवाला नै आइरहेको छ अहिलेसम्म। अल व्हिल ड्राइभ चाहिँ एउटा मात्र आएको थियो, बट त्यो चाहिँ अहिले छैन।
ए
हामी चाहिँ अहिले भएको भनेको यही जिकर एक्स रेयर व्हिल ड्राइभवाला। अब 200 किलोवाटको भएपछि अफकोर्स एकदम पावरफुल नै छ नर्मली।
ए
सो हामीले यही अप्सनलाई नै फोकस गरिरहेछौँ।
ए र यसमा के छ कलर अप्सनहरू चुज गर्ने कतिवटासम्म कलर अप्सनहरू छ सर?
हजुर, हामीसँग 5वटा कलर अप्सन छ। अब यो अहिले हामीले डेमो गरिरहेको गाडी चाहिँ हजुरको मिस्ट ग्रे भयो, अनि हजुरको अर्को आउँछ प्यालेस बेज, अनि क्रिस्टल व्हाइट, अनि हजुरको ग्रिड ग्रे हो चाहिँ अलिकति डार्क ग्रे भयो, अनि आउँछ हजुरको पाइन ग्रिन।
यो पाँचवटा कलरको हजुरले आउनुहुन्छ। र इन्टेरियरमा पनि हजुरको दुईवटा कलर आउँछ, एउटा चाहिँ हजुरको यो व्हाइट र ब्लू भयो भने अर्को हजुरको चारकोल ब्ल्याक र स्टोन ग्रे, दुईवटा इन्टेरियर भएको गाडी आउँछ।
ए, इभन इन्टेरियर पनि हामीले कलर चुज गर्न मिल्ने भयो।
चुज गर्न सक्नु।
र धेरैको चासो रहन्छ होइन, यसको मूल्य कति पर्छ भनेर। कति छ सर प्राइस, कति राख्नु भएको छ?
प्राइस अहिले हाम्रो 84,99,000 सेट गरेको छौँ,
ए, 84,99,000।
99,000।
त्यसमा के छ, फाइनेन्स एक्सचेन्जको सुविधा पनि धेरैले खोज्नु भएको हुन्छ, त्यसरी लिन सकिने सुविधा दिनुभएको छ कि छैन?
हजुर, हामीले फाइनेन्सहरू भनौँ न 80%सम्म गराइदिन्छौँ। अब प्रायः सबै ब्याङ्कसँग हामीले कुरा गरिदिन्छौँ, 20% डाउन पेमेन्ट र 80%सम्म फाइनेन्स हुन्छ। र हामीसँग अब हजुरहरूसँग कुनै एक्सचेन्जहरू छ भने चाहिँ हामीले एक्सचेन्ज फेसिलिटिजहरू पनि छ। एक्चुली अब कुनै गाडी छ भने आइरहनु होला, भिजिट गरिदिनु होला,
ए, उहाँहरूको कुनै भेहिकल, पुरानो भेहिकल छ भने पनि यो सँग एक्सचेन्ज गरेर लिएर जान सक्नुहुने भयो।
ल्याएर एक्सचेन्ज गर्न सक्नुहुन्छ।
हुन्छ सर, आगामी दिनमा जसले खरिद गर्नुभएको छ उहाँहरूको प्रतिक्रिया पनि हामी अवश्य जोड्नेछौँ होइन। उहाँले चाहिँ हजुरहरूले भने जस्तो रेन्जहरू पाइराख्नु भएको छ कि छैन, सर्भिसहरू के छ भनेर हामी अवश्य बुझ्ने प्रयास गर्नेछौँ। र लगभग हामी अहिले अन्त्यमा पनि छौँ र धेरैले बुझ्न चाहने भनेको ओभरअल धेरै कुराहरू त बताइदिइसक्नु भएको छ। केही त्यस्तो कन्फ्युजन भयो, टेस्ट ड्राइभ गर्न चाहिराख्नु भएको छ भने उहाँहरूले कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने, हजुरको लोकेसन, कन्ट्याक्ट डिटेल्सहरू पनि यसो भनिदिनु मिल्छ कि के छ सर?
हजुर, हाम्रो लोकेसन चाहिँ थापाथली स्थित ठ्याक्कै हजुरको माइती घरबाट आउँदाखेरि चाहिँ आफ्टर ट्रेड टावर पछि लेफ्ट साइडमा पर्छ। अनि ठ्याक्कै यो हजुरको राष्ट्र वाणिज्य ब्याङ्कको अपोजिट साइडमा पर्छ। र हजुरको थापाथलीबाट आउनुभयो भने हजुरको लेफ्ट साइडमा पर्ने गयो। अनि
हामी कन्ट्याक्ट डिटेल्सहरू डिस्क्रिप्सनमा राखिदिन मिल्छ हजुरहरूको इन्क्वायरीको लागि।
स्योर।
हुन्छ, केही त्यस्तो कन्फ्युजन भयो भनेदेखि उहाँले इन्क्वायरी पनि गरि नै हाल्नुहुनेछ। र जाँदा जाँदै मैले सोध्न चाहेँ सर, यो सेगमेन्टमा पनि इलेक्ट्रिकमा अरू धेरै नै गाडीहरू नेपालमा अरू पनि आउने क्रममा छ, अरूको तुलनामा जिकरमा के पाउन सकिन्छ, किन यसलाई रोज्ने, कसरी सल्लाह दिनुहुन्छ, जिकर लिँदाखेरि चाहिँ बेस्ट हुन्छ भनेर जतिले पनि हेर्नु भएको छ उहाँहरूलाई जिकर नै रोज्नको लागि कसरी कमेन्ट गर्नुहुन्छ?
हजुर, अरू गाडीभन्दा चाहिँ अब जिकर एक्स नै किन रोज्ने भन्दा चाहिँ because यो गाडी हामीले भन्नुभन्दा चाहिँ अगाडि आएर एक्चुली ट्रायलै गरेर हेर्नुभयो भने चाहिँ हजुरले विशेषता बुझ्न सक्नुहुन्छ। Because अब गाडी भोल्भो भनौँ न, हाम्रो चाहिँ सब ब्रान्ड भोल्भो नै भएको भएर र भोल्भो EX30 र यो सेम गाडी भएको कारणले चाहिँ अरू गाडीभन्दा चाहिँ एकदम सेफेस्ट पनि भयो। र हजुरको यो जुन मेटेरियलहरू युज गरेको हुन्छ जिकर एक्स एउटा बन्नमा चाहिँ त्यो चाहिँ एकदमै प्रिमियम हुन्छ, which is कम्पेरिजनै हुँदैन अरू गाडीसँग, एकदमै सुपेरियर प्रडक्ट हो। र इन्टरनेसनल मार्केटमा पनि हजुरको राम्रै डिमान्ड छ। यो चाहिँ अब गाडी भनौँ न इन्टरनेसनल मार्केटमा चाहिँ मोडल यो जुन टेस्लाको मोडल वाइको लागि अल्टरनेटिभ गाडी पनि युज भइरहेको छ।
हजुर, ए भनेको यो वर्ल्ड वाइड नै छ, यो चाहिँ नेपाल चाइनामा मात्रै नभएर विश्वको अरू कन्ट्रीहरूमा पनि राम्रो चलिरहेछ।
हजुर, एकदम इमर्ज भइरहेको छ र राम्रो क्वान्टिटीमा गइरहेको छ भनौँ न, डिमान्ड पनि हाई छ। र यसको मेन त त्यही हो क्वालिटी। अब हामी क्वान्टिटी भन्दा नि क्वालिटीमा फोकस गर्छौँ। सो एकचोटि आइदिनु होला, गाडी टेस्ट ड्राइभ गरेपछि हजुरले आफैले फिल गर्न सक्नुहुन्छ कि म चाहिँ एउटा राम्रो गाडी चाहिँ चलाइरहेको छु भनेर हजुरले आफैलाई फिल हुनेछ।
हजुर, हामी पनि त्यही नै भन्छौँ होइन, यसरी अब भिडियोमा मात्रै हेरेर विश्वास नगरिकन आएर मजाले टेस्ट ड्राइभ गरेर चित्त बुझाएर लिएर जानुहोस्। र हामीले त एउटा इन्फर्मेसन मात्रै राखिदिने हो र उहाँले नै आफूले चाहिँ आएर टेस्ट ड्राइभ गरिसकेपछि धेरै कुराहरू थाहा पनि हुनेछ र धेरैले मन पराउनुहुन्छ होला भन्ने हामीले पनि आशा लिएको छौँ। हामीले पनि निकै मन पऱ्यो गाडी है। र आगामी दिनमा अरू अपडेटहरू पनि हामी अवश्य राख्ने नै छौँ। हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो, हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
Thank you.
हस्, thank you sir.